सहकारी संस्थाको आन्तरिक रूपमा सर्वोच्च निकाय भनेको साधारण सभा हो। संस्थाको विधि, संस्थाको विधान, कार्यविधि, संस्थाको आन्तरिक नीति नियमहरू साधारण सभाले पास गर्नुपर्ने हुन्छ। कार्य समिति हेरफेर गर्ने अधिकार पनि साधारण सभालाई नै हुन्छ। तर नव बाम्ती भण्डार बहुउद्देशीय सहकारी संस्थाका कर्मचारीले सञ्चालक समितिको अध्यक्षलाई नै बर्खास्त गरिदिएको छ। सहकारीले बचतकर्तालाई रकम फिर्ता गर्न नसकेको गुनासो आएपछि हिसाब किताब खोजी गर्दा सञ्चालक समितिका अध्यक्ष दानुरु शेर्पालाई नै पदबाट बर्खास्त गरी एक कर्मचारीलाई नै सञ्चालक समितिको अध्यक्ष बनाइएको छ। सञ्चालक समितिको कोषाध्यक्ष र सहकारीको क्यासियर रहेका व्यक्तिलाई अध्यक्षको समेत जिम्मेवारी दिएको हो। एउटै संस्थामा एकजना व्यक्ति एकभन्दा बढी कार्यकारी पदमा बस्नु गैर कानुनी हुन्छ। उक्त सहकारीको विनियममा सञ्चालक समितिको सदस्य सोही संस्थाको कर्मचारी भएर काम गरेमा सञ्चालकको पद बहाल नहुने उल्लेख छ। तर कर्मचारी हरिशङ्कर बस्नेत सदस्य मात्र होइनन्, सञ्चालक समितिका कोषाध्यक्ष, अध्यक्ष र कर्मचारीको क्यासियर पद गरी तीनवटा पदमा रहेर काम गरिरहेका छन्। एकभन्दा बढी पदमा बस्नु हुँदैन भन्ने ज्ञान नभएर होइन, कर्मचारीबाट भएको अनियमिततालाई ढाकछोप गर्न एउटै व्यक्तिलाई तीनवटा जिम्मेवारी दिइएको हो।
दुईटा कार्यकारी पदमा रहन हुँदैन भन्ने त मलाई थाहा थियो, नभएको होइन।
कर्मचारीलाई स्थानीय राजनीतिक दल र स्थानीय जनप्रतिनिधिहरूको समेत राम्रो साथ रहेको पाइएको छ। जनप्रतिनिधि र राजनीतिक दलकै आडमा कर्मचारीले सञ्चालक समितिको अध्यक्ष शेर्पालाई पदबाट बर्खास्त गरेका हुन्। 2076 चैत्र 6 गते राति 9 बजेको समयमा बन्द कोठामा थुनेर उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नोर्बु शेर्पा, वडा नम्बर 2 का अध्यक्ष खम्बध्वज बस्नेत र वडा नम्बर 3 का अध्यक्ष रमेश कुमार सुनारले दानुरु शेर्पालाई अध्यक्ष पदबाट जबरजस्ती हटाए। अध्यक्ष शेर्पालाई एक्लै पारी बन्द कोठामा थुनेर जबरजस्ती पदबाट हटाएपछि सञ्चालक समितिका अन्य पदाधिकारी तथा सदस्यहरूले जबरजस्ती गरी गैर कानुनी प्रक्रियाबाट पदबाट हटाउनेलाई कारबाही गरी पाऊँ भनी जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेटौँडाको सहकारी महाशाखाका रजिस्ट्रारलाई ज्ञापन पत्र समेत बुझाएका थिए। तर अहिलेसम्म कुनै सुनवाई नभएको सञ्चालक समितिको गुनासो छ। जनप्रतिनिधि र स्थानीय राजनीतिक दलका नेताहरूले सहकारीबाट ऋण लिएर तिरेका छैनन्। उनीहरू आफू जोगिन कर्मचारीलाई अघि सारेर सञ्चालक समितिका अध्यक्षलाई पदबाट जबरजस्ती बर्खास्त गरिएको सञ्चालक समितिको आरोप छ।
उनीहरूले त छोड्नु भएको त्यो त कसो भने 3 जना वडा अध्यक्ष बोलाएको छ, 3 जना वडा अध्यक्ष लगायत अनि त्यहाँको राजनीतिक दलहरू अनि त्यसपछि उनको आफन्त मान्छेहरू केही टिचरहरू पनि बोलाएको छ। अनि त्यसरी बोलाएर चाहिँ अनि दबाब दिएरै छोड्नु लागेको नि।
सञ्चालक समितिका अध्यक्ष दानुरु शेर्पाले अहिलेसम्म राजीनामा दिएका छैनन्। तर उनलाई वडाका जनप्रतिनिधि र राजनीतिक दलको दबावमा संस्थाको माइनोटमा निर्णय गराएर जिम्मेवारीबाट हटाई अध्यक्षको सम्पूर्ण कार्य सहकारीका क्यासियर समेत रहेका कर्मचारी हरिशङ्कर बस्नेतले गर्ने गरी निर्णय गरिएको छ। हरिशङ्कर भने दोहोरो कुरा गरिरहेका छन्। एकातिर आफू अध्यक्ष भएको दाबी गरिरहेका छन् भने अर्कोतिर आफूलाई जबरजस्ती अध्यक्षको जिम्मेवारी दिएको बताइरहेका छन्।
अब सबैजनाले चाहिँ मलाई आग्रह गर्नुभयो, अब ठिक छ, 3 महिना पश्चात हामी साधारण सभा गर्छौँ, 3 महिनासम्म तपाईँ कार्यकारिणी अध्यक्ष भएर बस्नुहोस् भन्ने भएको हुनाले चाहिँ म चाहिँ त्यसरी बस्न बाध्य पनि भएको।
त्यति मात्र होइन, सहकारीको ऋण असुली समितिमा जनप्रतिनिधिहरू नै बसेर ऋण असुली गर्ने ठेक्का लिएका छन्। कर्मचारी हरिशङ्कर बस्नेतले भने वडा अध्यक्षज्यूहरू मुख्य जिम्मेवार बनेर ऋणीहरूको घर घरमा पुगेर ऋण असुली गर्ने र नतिरेमा वडा कार्यालयबाट पाउने सरकारी सेवा सुविधामा कटौती गर्छौं भन्नुभएको छ।
जनप्रतिनिधि, प्रशासन अनि यहाँका चाहिँ अन्य चाहिँ अब सामाजिक व्यक्तित्वहरू, भद्र भलादमीहरू बसेर चाहिँ एउटा चाहिँ निर्णय गर्नुभएको छ। हामी प्रत्येक व्यक्तिको घरमै गएर उनीहरूलाई चाहिँ अब सम्झाउँछौँ, उनीहरूलाई टाइम दिन्छौँ, यति समयभित्र तिमीले पैसा फिर्ता गर, नभए हामी यो चाहिँ अब वडाले दिने सेवा सुविधाहरू यो चाहिँ हामी तिमीलाई वञ्चित गराउँछौँ भन्ने जस्ता कुरा गर्नुभएको छ। त्यसरी हामी लाग्यौँ भने अब ऋण उठाउन सकिन्छ भन्ने लाग्छ सर।
तर वडा अध्यक्षले भने आफूहरूले ऋण असुलीको जिम्मेवारी नलिएको र लिन नसकिने बताएका छन्।
कर्मचारीज्यूहरूले त्यो भनेको चाहिँ गलत हो। हामीले साथ सहयोग मात्रै गर्छौँ भनेका छौँ। हामीले नै अब उठाइदिने तिर्दिने भन्ने हो भने त उहाँहरू कर्मचारी भएको, उहाँहरू व्यवस्थापन समितिमा रहेको त त्यो त हुनै भएन। त्यो त ऋण त्यसरी ऋण समिति पनि होइनौँ, त्यहाँको व्यवस्थापन समिति पनि होइनौँ। हामी अहिले मात्र जनप्रतिनिधि भएको हैसियतले गर्दा, वडा अध्यक्ष भइदिएको भएको हैसियतले गर्दाखेरि हामी सहजकर्ता बसेको हौँ।
स्थानीय जनप्रतिनिधिहरू मात्र होइन, प्रहरी चौकी बाम्ती र स्थानीय रेडियोलाई समेत ऋण असुली समितिमा संस्थागत सदस्य राखिएको छ। रेडियो कैरनका प्रतिनिधिले भने आफूलाई जानकारी नै नदिई ऋण असुली समितिमा राखिएको भन्दै आपत्ति जनाएको छ।
नववाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्थामा कारोबारको अवस्था बिग्रिएको अवस्थामा ऋण असुली समितिमा चाहिँ रेडियो कैरनलाई बिना जानकारी, बिना उपस्थिति ऋण असुली समितिमा राख्नुभएको रहेछ उहाँहरूले। कुनै पनि मिडियाहरूले ऋण असुली गरेर पनि हेर्दैन र गर्दा नि गर्दैन। यसमा चाहिँ हाम्रो असहमति छ।
सञ्चालक समितिका अध्यक्ष दानुरो शेर्पालाई पदबाट जबरजस्ती हटाएपछि कर्मचारीबाट सहकारीको पैसा हिनामिना भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिए। उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उमाकुण्ड गाउँपालिकालाई अनियमितता भए नभएको बारेमा छानबिन गर्न पत्र लेखेपछि गाउँपालिकाले छानबिन समेत गरेको थियो। 2077 साल माघ महिनामा गाउँपालिकाले 4 सदस्यीय समिति गठन गरी छानबिन गर्दा सहकारीको कुल आम्दानी 12 करोड देखिएको र त्यसमध्ये 2 करोड 19 लाख 19 हजार रुपियाँको हिसाब किताब नरहेको प्रतिवेदन छानबिन समितिले पेश गरेको गाउँपालिकाले जनाएको छ। बचतकर्ताहरूलाई बचत फिर्ता गर्न नसक्नुको मुख्य कारण कर्मचारीको मोनोपोली भएको पाइएको छ। कर्मचारीहरूले आफू खुसी बैङ्कको चेक मार्फत लाखौं रुपियाँ बजेट निकालेर अपचलन गरेको प्रमाण समेत फेला परेको छ। उक्त सहकारी संस्थाका व्यवस्थापक दिनेश कुमार कार्कीको नाममा 2072 साल कार्तिक 29 गते रिलायबल डेभलपमेन्ट बैंक लिमिटेडको 20 लाख रुपियाँको चेक जारी गरिएको छ। मिति नखुलिएको 588303 नम्बरको चेकबाट व्यवस्थापक कार्की आफैले 4,42,000 रुपियाँ निकालेको चेकको अर्धकट्टीमा उल्लेख छ। 2073 साल वैशाख 1 गते लेखा संयोजक सूर्यबहादुर बस्नेतको नाममा 24 लाख रुपियाँको चेक जारी भएको देखिन्छ। कर्मचारीले आफू खुसी पैसा निकालेका मात्र छैनन्, संस्थाको पैसा व्यक्तिलाई सापटी दिएको समेत पाइएको छ। सहकारीको पैसा रामबहादुर तामाङलाई 50,000 रुपियाँ सापटी दिएको चेकको अर्धकट्टीमा लेखिएको छ। व्यवस्थापक कार्की भन्छन्, व्यापारी भएकाले काम चलाउन दिइएको हो।
संस्था सञ्चालन गर्नुपर्छ, धेरै सदस्य छन्, अब विकट ठाउँ छ, अब व्यापारीहरू हुनुहुन्छ। अब अहिलेको ब्याङ्कहरू भर्खर स्थानीय तहमा ब्याङ्कहरू आएका छन्। पहिला हामीले मन्थलीबाट, चरीकोटबाट, जिरीबाट चाहिँ नगद झोलामा बोकेर एकदमै रिस्कको साथ बोरामा झोलामा बोकेर गाडीमा, बाइकमा त्यसरी पैसा ल्याएर वितरण गर्नु पर्थ्यो। नगद सापटी होइन, चेक सापटी त्यसरी भनेपछि अब त्यो लेखाइमा बुझाइमा के फरक पऱ्यो भने सर, अब म त्यो होइन त्यस्तो सापटी नै चलाएको भने सर व्यापारीहरूलाई चाहिँ यता चाहिँ अफिसमा नगद दिने गरी त्यसरी चेक उनीहरूलाई इस्यु गर्ने, ल्याएर चाहिँ नगद काउन्टरमा चलाउने।
कर्मचारीको लापरवाही पनि यतिसम्म देखियो कि संस्था कर्मचारीको मोनोपोलीमा चलेको छ। संस्थाको पैसा नियम विपरीत सापटी दिएका छन्, तर त्यही पैसा जम्मा गर्ने बचतकर्ताहरू भने आफूले राखेको पैसा निकाल्न जाँदा पैसा नपाएर रुँदै घर फर्किएका छन्।
ढुङ्गा माटो हिलो मुछेर अलिअलि त्यो बच्चाहरूलाई यसो पढाउनु पर्छ, दुःखमा पर्छ भन्दाखेरि छोरछोरी पढाउनकै लागि यसो मैले लिएर 1,40,000 रुपियाँ मैले राखेको हो। धेरै नै भन, अहिले 2 वर्ष जस्तो भयो। पहिले पहिले ब्याज ब्याज दिएँ, अहिले मैले ब्याज पाएको छैन।
सहकारीमा मैले 4,16,000 रुपियाँ राखेको थिएँ। ढुङ्गा बोकेर साह्रो दुःख गरेर खान नसकिकन बालबच्चा पढाउनका लागि भनेर। अनि योभन्दा पहिले ब्याज ब्याज लगेर मेरो घर व्यवहार धानिराखेको थिएँ। अहिले 6 महिना भयो ब्याज नपाएको। ती 3 महिनामा ब्याज निकाल्ने गर्थे। आउँदाखेरि पर्सिका दिन आइज, 3 दिन पछाडि आइज, 4 दिन पछाडि आइज भनेर बोलाएको बोलाइ करिब 22 दिन जति चाहिँ धाइसकेँ होला, अझै मैले पाएको छैन।
2,70,80,000 राखेको थियो। अहिले अब 6 महिनाभन्दा बेसी भइसक्यो, न ब्याज पाउँदैन न साउ पाउँदैन। अब दाग दाग मेरो बाउ मर्दाखेरि पैसा दियो भन्दाखेरि यिनीहरूले अरू एक ठाउँबाट निकाल, त्यहाँबाट निकाल, हामी केही यहाँ प्रयास गर्छौँ भन्छ, तर अहिलेसम्म दिएको छैन। हामीले चाहिँ किन आफ्नो छ लिन आउने मात्रै हो, तर कि उनीहरूले दिने राखेको ठाउँबाट दिनु चाहिँ पर्यो।
अब किनभनेदेखि बाख्रा कुखुरा सबै बेचेर कसरी हुन्छ, पछि के हुन्छ कि भनेर अब यसो एक दुई पैसा बचाउने हो। अनि त्यही चाहिँ यहाँ भइसकेपछि अनि भोकले मरेर तिर्खा मर्ने भइहाल्छ मान्छे।
लेखा समिति संयोजक सूर्यबहादुर बस्नेतको नाममा 24 लाख रुपियाँको चेक जारी भएको छ, तर आफूले पैसा माग नगरेको र नलिएको पनि लेखा समिति संयोजक बस्नेतले बताए।
अब कतिौँ साधारण सभा भन्ने त मलाई याद भएन। तत्कालीन त्यतिखेर भएको साधारण सभाले अब लेखा समितिमा बस भन्नुभयो, तर लेखा समितिमा बसेपछि हामीले शपथ खाने काम पनि गऱ्यौँ होइन। अनि त्यो शपथको प्रक्रिया पुरा गरिसकेपछि अघिल्लो समितिले मलाई खासै लेखा समितिले मलाई सबै बुझाउनु पर्नेमा त्यो अघिल्लो लेखा समितिले नबुझाएको भएर मैले कुनै पनि त्यो पछि मिटिङमा नि गइनँ र काम पनि अगाडि बढाइनँ। र मलाई त्यो अब अगाडिको हरहिसाबै थाहा नभएपछि मेरो जिम्मामा नआएपछि मैले अब लेखा समितिमा गइराख्नु पर्ने उपयुक्तता नदेखेकै कारणले मैले उ गरिनँ। र मेरो एउटा गल्ती भनेको मैले राजीनामा दिनु पर्थ्यो।
अझ आश्चर्यको कुरा त के छ भने सहकारी संस्थाको चेक व्यवस्थापक दिनेश कार्कीको एकल हस्ताक्षरमा सञ्चालन गरिएको छ। संस्थागत चेक एकजना व्यक्तिको हस्ताक्षरमा सञ्चालन हुने गरी जारी गर्न नपाइने व्यवस्था छ। तर तत्कालीन रिलायबल डेभलपमेन्ट बैंक लिमिटेड हालको ग्लोबल आइएमई बैंक मन्थली शाखामा सहकारीको व्यवस्थापक कार्कीको एकल हस्ताक्षर रहने गरी चेक जारी भएको छ।
के भन्छ नि, एउटा रिलायबल रेमिट यहाँ अब रेमिट चलाउनु पर्ने हो होइन, बढीभन्दा बढी रिलायबल रेमिट एउटा कारोबार हुने हो होइन। अनि पछि रिलायबल रेमिटमा म गएँ होइन। अब चाहिँ रेमिट तुरुन्तै चाहिँ सम्झौता गरिदिनु पऱ्यो भने चाहिँ तपाईँसँग लेटर प्याड छाप त छ नि भने चाहिँ छ भने चाहिँ अब एउटा निवेदन दिनुहोस्, अनि तपाईँको पछि गएर अब सञ्चालक समिति को कसको चाहिँ नाममा गर्ने हो त्यो गर्नुहोस्, अहिले चाहिँ एक खालको एजेन्टको सम्झौता गरिदिन्छु भनेर तुरुन्तै अब यहाँ आएर फेरि निर्णय गरेर उहाँ जाने टाइम भएन होइन। मैले त्यो आधारले एक खालको अन्डरस्ट्यान्डिङ विश्वासको आधारले गरेको हो।
बैंकले एकल हस्ताक्षरमा चेक जारी गरेर सहकारीको रकम हिनामिना गर्न कर्मचारीलाई सहयोग पुर्याएको स्पष्ट देखिन्छ।